प्रतिष्ठित संस्था सन्त तेरेजा एलुमनाई एसोसिएसनले आज दोस्रो पल्ट आफ्नो भूतपूर्व विद्यार्थीहरूको रियुनियन कार्यक्रम भव्य रूपमा सम्पन्न गरेको छ। कार्यक्रममा विद्यालय प्रमुख सिस्टर शान्ता प्रमुख अतिथिका रूपमा उपस्थित रहेकी थिइन् भने एलुमनाई एसोसिएसनका सदस्यहरूको व्यापक उपस्थिति देखिएको थियो।
It is with sister's cooperation all the time that we strive to do. She's always there for us. We also welcome Sister Reena, who is here with us today. We welcome Miss Sarita Pariyar.
यस अवसरमा पूर्व शिक्षिका न्याक्सी थापालाई सम्मान प्रदान गरिएको थियो। उनको अस्वस्थतालाई ध्यानमा राख्दै सम्मान घरमा नै प्रदान गरिने निर्णय गरिएको छ।
सन्त तेरेजा एलुमनाई एसोसिएसन दार्जिलिङ। सम्वर्धना पत्र। सम्माननीय श्रीमती न्याक्सी थापाज्यू, शिक्षा क्षेत्रप्रति समर्पित तपाईँको दीर्घ अनुकरणीय तथा प्रेरणादायी योगदानको उच्च कदर गर्दै हामी आज तपाईँलाई सम्मान गर्न पाउँदा अत्यन्तै गर्वान्वित छौँ।
सन्त तेरेजा स्कुलका सेन्टिनेरी सेलिब्रेसनको शुभ उपलक्ष्यमा पास्ट अनि present sisters, teachers, non teaching staff अनि स्टुडेन्ट सबैलाई म आन्तरिक हृदयबाट शुभकामना एवं बधाई टक्राउँदछु।
त्यसैगरी विद्यालयका भूतपूर्व विद्यार्थी डाक्टर यास्मिन तामाङ तथा न्यायाधीश हेमन्तिका सुन्दासलाई पनि एसोसिएसनले विशेष सम्मान जनाएको थियो।
Today is not just a gathering, it's a celebration of the friendship, memories, and bonds that were formed within the walls of our beloved school. We shared countless moments of learning, laughter, and growth, and it is truly wonderful to come together once again and relive those cherished memories.
कार्यक्रमलाई सामाजिक सन्देशसहित अझ प्रभावकारी बनाउन सोसियल मिडिया सम्बन्धी पवन महिमाद्वारा लिखित कवितामा रिना रायको निर्देशनमा माइम एक्ट सुहासना थामी अनि प्रिया थामीले प्रस्तुत गरेका थिए।
जाल महाजालको संसार। ओ साथी, सुन न, थाहा छ, मेरो त फलोवर्स बढ्दैछ। 10K LMNZ पुग्छ होला चाँडै। कति बस्छु र म फेसबुकमा लाइभ? 2 घन्टा त हो, बिहान बेलुकी। रिल बनाउनु, कन्टेन्ट खोज्नु कम्ता साह्रो पर्दैन। तर मान्छे, चर्चा चर्चा यस्तै छ। एउटी आमाको, एउटा बाबुको कुराकानी यस्तै छ। एउटा गल्लीको, एउटा सडकको अनि हाम्रो भेटघाट। अहिले जमाना यसैमा अडेको छ।
यसरी नै सदस्यहरूले गीत तथा नृत्य प्रस्तुत गर्दै कार्यक्रमलाई रमाइलो र उत्साहपूर्ण बनाएका थिए। एसोसिएसनका अध्यक्ष शोभा मोक्तानले विद्यालयका विद्यार्थीहरूलाई प्रत्येक वर्ष सहयोग प्रदान गर्दै आएको जानकारी दिए। संग्रहित फन्डबाट सामाजिक कार्यमा सहयोग गरिरहेको उल्लेख गर्दै अझ बृहत रूपमा कार्य गर्न भूतपूर्व विद्यार्थीहरूलाई एसोसिएसनसँग जोड्न आग्रह गरे। यसरी सम्पन्न भएको दोस्रो रियुनियन कार्यक्रमले विद्यालय र समाजबीचको सम्बन्धलाई अझ सुदृढ बनाएको छ।
नमस्कार है। हजुर, म प्रेसिडेन्ट सेन्ट टेरेसाज एलुमनाई एसोसिएसनको। अनि आज हाम्रो यो सेकेन्ड हाम्रो यो रियुनियन भइरहेको छ है। तर यो रियुनियन मात्र होइन, यो एउटा हाम्रो एउटा समाजमा एउटा मेसेज दिने एउटा हामीले एउटा माइम एक्ट पनि गरिरहेको छौँ। साथै हामीले हाम्रो शिक्षिका न्याक्सी थापा गुरुआमा, उहाँ हाम्रो गेम्स टिचर हुनुहुन्थ्यो, अनि उहाँलाई पनि हामीले आजको प्रोग्राममा सम्वर्धना गरिरहेको छौँ है। अनि म यहाँबाटै आह्वान गर्छु कि मेरो सेन्ट टेरेसाजको साथीभाइहरू भयो, दिदीबहिनीहरू सबैजनालाई यसरी हामीले गेट टुगेदर गरेको बेलामा आइदिनुहोस् भनी यहाँबाट आज विनम्र अनुरोध गर्दछु। आज हाम्रो प्रथम त हाम्रो सिस्टर हुनुहुन्छ, सिस्टर शान्ता। अनि हामीले कोसिस चाहिँ गरेको थियौँ हाम्रो सिनियर टिचरहरूलाई बोलाउनुको लागि। उहाँ अनिता गुरुआमा हुनुहुन्छ है, उहाँ न्याक्सी गुरुआमा नै हुनुहुन्थ्यो, तर उहाँ अस्वस्थ भएको कारणले गर्दा चाहिँ आज आउनु सक्नु भएन। र अरू टिचरहरूकोमा पनि हामी गएर एक दुईजना टिचरहरूकोमा हामीले अप्रोच गरेको थियौँ, उहाँहरूको पनि विशेष केही कारणले गर्दाखेरि चाहिँ आज उहाँहरू चाहिँ उपस्थित हुन सक्नु भएन।
नमस्ते, म वन्दना थापा, यो एलुमनाईको सेक्रेटरी हो। र हामीले चाहिँ हजुरले सोध्नुभएको थियो यहाँबाट चाहिँ के मेसेज दिनु भनेर। एक्चुअलीमा हामीले यो रियुनियन गर्नुको अर्थात् यो एलुमनाईलाई एक गराउनुको अर्थ उयो चाहिँ हाम्रो एउटै मात्रै उयो छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो एलुमनाईबाट जति पनि हामीले फन्ड रेजहरू गरिरहेछौँ, त्यसबाट चाहिँ हामीले कति यो स्टुडेन्टहरूलाई, मेनली हामीले स्टुडेन्टलाई लिएर फोकस गरेको छौँ है। जो चाहिँ बिपिएल क्याटेगोरीको स्टुडेन्टहरू छ है, यस वर्ष हामीले पाँचजनालाई एडप्ट गरेको छौँ है। उहाँहरूको अब हामीले स्कुलको फिजहरू है, अनि कतिवटा एडुकेसनमा चाहिने कुराहरू चाहिँ हामीले एलुमनाईको थ्रुबाट नै उयो गर्नेछौँ है। त्यो नाम चाहिँ हामीले सार्वजनिक गर्नु चाहेको छुइनँ है। अझै पनि यस्तो कार्यक्रमहरू अझै पनि स्टुडेन्टहरूलाई गर्नुपर्ने है, अरू हेल्थ क्याम्पहरू गर्नुपर्ने, अब यो नेचुरल डिजास्टरहरू जस्तो भइरहेछ है, त्यसमा पनि एलुमनाईले के गर्नु सक्छौँ कि भनेर चाहिँ हामीले जमर्को कसेको छौँ। र यो फन्डहरू जति पनि उठ्छ, हामीले चाहिँ एकदम यो समाजको राम्रो राम्रो कार्यक्रम कार्यहरूमा नै चलाउँ भनेर चाहिँ हामीले जमर्को कसेको छौँ। र हाम्रो एलुमनाईमा जति पनि एक्जिक्युटिभ बडी, कोर कमिटीहरू हुनुहुन्छ, उहाँहरूले हामीले चाहिँ सबैजनाको एउटै मत छ है। हामी त्यही भएर एकै छौँ र हामीले चाहिँ कुछ गरेर है, अब सेन्ट टेरेसा स्कुल पढेर यो सेन्ट टेरेसाको एलुमनाई थ्रु चाहिँ हामीले कुछ गर्नुपर्छ, यो समाजलाई दिनुपर्छ हामीले राम्रो खालको मेसेज भनेर चाहिँ हामीले जमर्को कसेको छौँ। हाम्रै स्कुलको नानीहरू, सेन्ट टेरेसाकै नानीहरू जो चाहिँ पढ्नुमा चाहिँ एकदमै राम्रो छ है, तर अब कतिपय कारणवशहरूले गर्दा चाहिँ उहाँहरू अलिकति उहाँ उयो हुनुहुन्छ र त्यस्ता नानीहरूलाई, तर त्यो नानीहरू चाहिँ हामीले कसरी छानेको छौँ भन्दा चाहिँ त्यो चाहिँ थ्रु हामीले स्कुलकै टिचरहरूलाई दिएर उहाँहरूलाई चाहिँ हामीभन्दा धेरै ज्ञान छ, को कस्तो, कसको अवस्था कस्तो, स्थिति कस्तो छ भनेर चाहिँ उहाँहरूलाई धेरै हामीलाई भन्दा चाहिँ उहाँहरूलाई जानकारी छ र उहाँहरूले नै हामीलाई नाम दिनुभएको र हामीले चाहिँ उहाँ हाम्रै स्कुलको छात्रहरूलाई चाहिँ अघि बढाउनु चाहेको हौँ।
नमस्कार, म जोइन्ट सेक्रेटरी एसटिएए, सेन्ट टेरेसास एलुमनी एसोसिएसन। अनि तपाईँको प्रश्नको उत्तरमा कि हामीले स्कुललाई के गरेको छौँ भन्दाखेरि तपाईँको हामीले हाम्रो सेन्टिनरी प्रोग्राम भइरहेको छ है, हाम्रो स्कुलको 100 वर्षको प्रोग्राम भइरहेको छ। यो क्रममा हामीले स्कुललाई पनि कतिवटा हामीबाट हुने सक्ने आर्थिक हेल्पहरू पनि गरिरहेको छौँ र आउँदो दिनहरूमा पनि गरिरहने इच्छा छ हाम्रो है। अनि हाम्रो सेक्रेटरीले भन्नुभएको जस्तै हामीले अस्ति पाँचजना नानीहरूलाई हामीले यसरी तपाईँको स्कलरसिप दियौँ है। त्यो मात्रै नभएर अझै पाँचजना नानीहरू जो तपाईँको एचएसमा, माध्यमिकमा टप आएको थियो, उनीहरूलाई पनि हामीले फेलिसिटेट गऱ्यौँ है। त्यसको बाहेक हामीले स्कुललाई पनि जति सक्दो हाम्रोबाट हुन्छ हामीले आर्थिक हेल्प गरिरहेको छौँ है। हामी सबै सेन्ट टेरेसास फ्यामिली, यहाँको टिचर्सहरू, स्टुडेन्ट, अहिले यहाँ हुनुहुने, विगतमा हुनुहुने सबैजना एउटा परिवार भएर स्कुलको उन्नतिको लागि काम गरिरहेको छौँ। ज्यू, हामीसँग यदि तपाईँहरू जोडिनु चाहनुहुन्छ भने है, हामीलाई तपाईँहरूले हाम्रो नम्बरहरू, फोन नम्बरहरू, वाट्सएप ग्रुपहरू पनि छ र त्यहाँबाट तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। नभए सेन्ट टेरेसासमा नम्बर लगाएर सेन्ट टेरेसामा हाम्रो ट्रेजरर मिस प्रतिमा हुनुहुन्छ, उहाँलाई पनि तपाईँले कन्ट्याक्ट गरेर तपाईँले रेजिस्ट्रेसन सजिलै प्रकारले गर्नु सक्नुहुन्छ। हजुर, हामी अनलाइन रेजिस्ट्रेसन पनि गर्छौँ है। हाम्रोमा बारकोडहरू स्कुलको छ। हाम्रो अर्को कुरा, हाम्रो तपाईँको स्कुलको यो एलुमनाई एसोसिएसन गभर्मेन्ट रेजिस्टर्ड एसोसिएसन हो है। अनि त्यसले गर्दाखेरि हामी अडिटहरू गरिरहन्छौँ र त्यसले गर्दाखेरि तपाईँहरूले त्यो बारकोडमा सिधै तपाईँहरूले डोनेसन गरेर तपाईँहरूले रेजिस्ट्रेट गर्नु सक्नुहुनेछ। हामी कसैलाई पनि तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, नभए सेन्ट टेरेसा स्कुलमा पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।